सर नमस्कार।
नमस्ते।
सर, हिजो मात्रै प्रचण्ड धरानमा आए, मेयर हर्क साम्पाङलाई उत्पट्याङ भन्ने शब्द प्रयोग गरेर गए। मेयर हर्क साम्पाङकै सहरमा आएर उनले मेयर हर्क साम्पाङलाई कसरी उत्पट्याङ भन्न सकेका हुन् त?
होइन, अलिक अब समय सान्दर्भिक अब उहाँले चाहिँ अब त्यो समयलाई ट्याक्क टिपेर कुनै स्टाटसहरू यस्तो लेख्नुहुन्छ जुन स्टाटस चाहिँ अकाट्य हुन्छ क्या।
हजुर।
वास्तवमा त्यो समय सान्दर्भिक सुहाउँदो त्यो चाहिँ त्यसलाई चाहिँ एकदमै के खालको भन्नुहुन्छ भने नि, गाई जात्रेमा नेताहरूलाई गाली गरे जस्तो हँसाइ हँसाइ गाली गर्ने रुवाउने खालको चाहिँ स्टाटस हुन्छ। त्यसले हरेक राजनीतिक दलहरू, संस्थाहरू, व्यक्तिहरूको मनमा चाहिँ विमति राख्ने व्यक्तिहरूलाई चोट पुगेको हुन्छ। नभएदेखि समग्रमा अत्यन्तै राम्रो काम गरिरहनु भएको हुनाले उहाँले त्यसरी उटपट्याङ नगरे हुन्थ्यो भनेर उहाँले संज्ञा दिनुभएको हो। तर त्यो चाहिँ मलाई लाग्छ एकदम पोजिटिभली भने जस्तो लाग्छ मलाई, त्यसलाई नेगेटिभली चाहिँ पक्कै पनि होइन, होइन, एकदमै पोजिटिभली भनेको जस्तो लाग्छ।
हजुर।
र त्यसो हुनाले फेरि प्रचण्ड एकदम चतुर खेलाडी पनि हो, कहाँ कसरी बोल्नुपर्छ, कसरी चाहिँ भाषण गर्नुपर्छ भन्ने कुरामा कसैले उहाँलाई चाहिँ चिट लेखेर दिइरहनु पर्दैन नि त। त्यो भएकोले गर्दाखेरि उहाँले एक खालको उहाँले पनि उहाँलाई उटपट्याङ भनेर भनेको कुरा हो, तर नेगेटिभ होइन जस्तो लाग्छ मलाई।
अनि अन्तिममा उहाँले उहाँ भन्नुभएको छ अब हामीलाई सहयोग गर्नुहोस्, हामीले गरेको अभियानमा भन्नुभएको छ नि, सायद के माओवादी केन्द्रमा आएर जोडिनु पर्यो भन्न खोज्नु भएको, कसरी लिनुभएको छ यो कुरा?
होइन होला, त्यस्तो होइन होला। अब स्वतन्त्र व्यक्तिहरू दुई चारजना छन् अहिले होइन, त्यो पनि एउटा हाम्रो गणतन्त्रको उपलब्धि हो भन्नुभएको छ उहाँले होइन। त्यो उपलब्धि मानिसकेपछि हरेक दललाई, जस्तो राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, सबै पार्टीले जुन खालको जुन सिद्धान्त लिएर चाहिँ देश निर्माण गरिरहेछ, जुन पार्टीले चाहिँ देश निर्माणको लागि अथवा विकासको लागि, समृद्धिको लागि गरिरहनु भएको छ, त्यो विषयमा चाहिँ तपाईँ पनि गणतन्त्रको एउटा उपज नै हो, गणतन्त्रको संविधान र विधानलाई मानेरै तपाईँ मेयर हुनुभएको छ। त्यसो हुनाले त्यो अभियानमा चाहिँ तपाईँको पनि एउटा दर्बिलो गर्विलो खालको चाहिँ उपस्थिति रोल रहोस् भन्ने चाहिँ उहाँको कामना हो, उहाँको भनाइ हो भन्ने लाग्छ। उहाँले अब जुन खालको गरिरहनु भएको छ, अहिले पनि भन्नुहुन्छ लोकतन्त्र गणतन्त्रको चाहिँ विकल्प छैन, गणतन्त्रको चाहिँ राजावाद चाहिँ विकल्प होइन, लोकतन्त्रभन्दा राम्रो व्यवस्था भनेको अर्को व्यवस्था हुनै सक्दैन होइन। त्यसरी उहाँले अभिव्यक्ति दिइरहँदाखेरि उहाँ पनि लोकतन्त्रको विमति राख्ने मान्छे चाहिँ होइन, होइन। त्यसो हुँदाखेरि उहाँले एउटै मूलधारमा बसेर आखिरी दलले पनि त्यही राष्ट्र निर्माण गर्ने हो, स्वतन्त्र पनि त्यही राष्ट्र निर्माण गर्ने हो होइन, आउने बाटो मात्रै फरक हो। त्यसो हुनाले दलसँग पनि आबद्ध भएर अथवा जोसुकैसँग, माओवादी मात्रैसँग होइन, विशेष गरी अब माओवादीसँग जोडिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति होला जस्तो लाग्छ मलाई।
हजुर, हिजो कार्यक्रम सिद्धिने बित्तिकै मेयर हर्क साम्पाङले स्टाटस लेख्नु भएको थियो, अब कार्यक्रम पनि सकियो, अब चाहिँ झन्डाहरू सबै निकाल्नुपर्छ है भनेर, नत्र भने बालेनले दिए जस्तो फाइन दिन्छु भनेर लेख्नु भएको थियो। हेर्नुभयो तपाईँले?
मलाई त्यो होइन, मैले चाहिँ हेरिनँ कि, तर मलाई त्यो चाहिँ आउँछ, त्यो सन्दर्भ निस्किन्छ भनेर मैले हिजो अस्तिको दिनको भिडियोमा पनि मैले बोलेको थिएँ, कान्छा मैले बोलेको थिएँ त्यो भिडियोमा होइन।
हजुर हजुर हजुर
अब वास्तवमा त्यो झन्नै भयो भने होइन, त्यो सिम्टम आउँथ्यो, किनभने मान्छेलाई यस्तो छ नि त, यहाँ बालेन शाह त एउटा पेटी मर्मत, बाटो मर्मत, के अरे पुरानो ऐतिहासिक धाराहरूलाई चाहिँ उत्खनन गर्ने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन।
हजुर, त्यो झन्
तर मेयर साहब त प्रत्यक्ष सरसफाइसँग जोडिएको मान्छे हो नि त, होइन त?
हजुर
प्रत्यक्ष उठ्यो सरसफाइ, सुत्यो सरसफाइ, हिँड्यो सरसफाइ, खायो सरसफाइ गर्ने मान्छे हो नि त। अनि त्यसो हुनाले त्यो बृहत आमसभा धरानको मुटु भानुचोकमा गरिरहँदा त्यहाँ हरेक व्यक्तिले चाहिँ सरसफाइ के अरे व्यक्तिहरूले चाहिँ फोहोर गर्छ होइन, त्यहाँ चाहिँ यो सरसफाइको विषयमा कुनै जानकारी थिएन नि त। र बृहत फोहोर सफाइ अब त्यहाँ त हरेक बिहिबार चाहिँ तपाईँको 1 घन्टा 2 घन्टा सरसफाइ हुन्छ होइन। भइरहँदाखेरि तपाईँको त्यसरी गरिरहँदाखेरि चाहिँ तपाईँको त्यहाँ अरू पार्टी, व्यक्ति, दल, संस्थाले कसैले पनि भानुचोकमा आएर फोहोर गर्छ भने त्यसमा चाहिँ मेयर साम्पाङले छोड्छ भन्ने नै थिएन, छुट गर्छ भन्ने नै थिएन क्या। उहाँले त्यो भन्नुभयो, भन्छ, र उहाँले फाइन पनि लगाउन सक्नुहुन्थ्यो भन्ने लाग्छ मलाई, किन स्थानीय तहमा त्यो अधिकार छ होइन।
हजुर।
त्यो चाहिँ संविधानले अथवा त्यो कानुनले अथवा विनियमले चाहिँ प्रदत्त गरेको अधिकार हो। त्यो स्थानीय सञ्चालन ऐनले नै प्रदत्त गरेको अधिकार हुनाले त्यो भन्थ्यो भन्ने लाग्छ मलाई, र त्यो सन्दर्भ उठ्यो पनि
अनि ठ्याक्कै झन्डा पनि सबै निकालिदिनु भयो तल तिन कुनेको तपाईँले भिडियो।
अत्यन्त राम्रो हो नि, त्यो त निकाल्नुपर्छ। त्यो भनेको चाहिँ त्यसरी एउटा फुल रोपेको ठाउँमा, एउटा सार्वजनिक स्थलमा, एउटा बाटोमा, एउटा बत्तीको पोलमा, एउटा चाहिँ कसैको घरमा कुनै पार्टी, कुनै संस्था, कुनै जातिको चाहिँ त्यसरी त्यो विज्ञापन गर्ने अथवा त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने कुनै पनि हाम्रो नियम विनियममा चाहिँ त्यो अधिकार छैन होइन। त्यसो हुनाले त्यो निकाल्नु जरुरी थियो, त्यो चाहिँ एकदम उहाँहरूले सोच्नुभयो, त्यो निकाल्नुभयो, त्यो त राम्रो कुरा हो। कान्छा
तपाईँले पनि त्यसको त विरोध गर्दै हुनुहुन्थ्यो नि है त्यो झन्डा गाडी, त्यो राम्रो हजुर।
होइन, त्यो राम्रो पक्ष होइन, राम्रो पक्ष होइन। म त लाग्छ भानुचोकको चारपट्टि कहीँ चार ठाउँमा होइन बाँसको कान्छा त्यसो नगर न, त्यसलाई त चारपट्टि चाहिँ के अरे बाँसको स्ट्यान्ड बनाउने होइन, त्यहाँ चाहिँ चारपट्टि चाहिँ झन्डा ट्याक्टर राखेर एउटा ब्यानर पछाडि ब्यागमा राख्यो भने सक्यो क्या, किनभने त्यो धरानको मुटु हो, जो पनि मान्छे भानुचोकमा ठोकिन्छ होइन। त्यसो हुँदाखेरि त्यो हामीले चाहिँ तल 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 तिन कुनेदेखि माथि फुस्से माथि माथि माथिसम्म होइन, यता उता चाहिँ उता पर चाहिँ खरे सर्दुदेखि लिएर यता चाहिँ सेरा मोरङ सेरादेखि यता लिएर त्यो गरिरहनु पर्ने जरुरत छैन, किनभने त्यो नितान्त एउटा दलको, एउटा पार्टीको, एउटा संस्थाको कार्यक्रम हो। त्यो सम्बन्धित मान्छेले, त्यो व्यक्तिले त्यो थाहा पाओस् भन्ने न हो होइन। कुनै पनि भुलेर अथवा झुक्किएर त्यो मान्छे चाहिँ अरू ठाउँ नजाओस् अथवा त्यहाँ त्यो लोकेसन पत्ता के अरे मा चाहिँ नभुलोस् भन्ने हिसाबले हो नि त। त्यसो हुँदाखेरि त्यो चाहिँ दुनियाँ खर्च गरेर त्यो गरिरहनु पर्छ भन्ने नै थिएन। म त इभन हाम्रै आफ्नै पार्टी एमालेको कार्यक्रममा पनि मैले त्यो भन्ने गरेको छु क्या, त्यसो गरिरहनु पर्दैन।
हजुर।
हामीले मितव्ययिता पनि गर्नुपर्छ। हामीसँग आर्थिक स्रोत चाहिँ छैन होइन, अनि हामीसँग आर्थिक स्रोत नहुँदा नहुँदै अनि त्यहाँदेखि हामी चाहिँ उ गरिरहने, हामी चाहिँ त्यो खर्चमा चाहिँ बढी प्रेरित भइरहने भन्ने मेरो चाहिँ भनाइ हो क्या। मलाई लाग्छ त्यसो हुनाले हामीले कुनै पनि काम गर्नुपर्छ, निर्णय गर्ने कुरा फिजिकल्ली रूपमा गर्ने, उपस्थित भएर गर्ने, मिटिङ गरेर गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यसलाई प्रतिनिधिमूलक गर्ने हो, त्यसलाई चाहिँ मितव्ययिता अपनाउने हो, त्यसलाई चाहिँ कसरी प्रभावकारी हुन्छ भन्ने कुरा मात्रै हो। मलाई त लाग्छ त्यो मान्छे भेला गरेर झन्डा राखेर भाषण 4 6 8 घन्टा गरेर चाहिँ कुनै पनि प्रचार प्रसार हुन्छ जस्तो लाग्दैन मलाई होइन। सान्दर्भिक कुराहरू चाहिँ ल्याएर पस्केर चाहिँ तपाईँको सान्दर्भिक कुरा राखेर चाहिँ जनता सामु चाहिँ जानु हो भने जनताले नपत्याउने त कुरै छैन होइन।
कुरै छैन।
अब त झुटलाई चाहिँ सत्य, सत्यलाई चाहिँ झुट भनेर हिँड्ने समय पनि छैन अहिले। हामी नुन ल्याएर चिनी हो भन्दै हिँड्नु पाउँदैनौँ हामीले अहिले।
पाउँदैनौँ।
अहिले नुन हो भने नुनै भन्ने हो, चिनी हो भने चिनी भन्ने हो होइन।
चिनी भन्ने हो।
त्यसो हुनाले हामीले यथार्थको धरातलमा उभिएर राजनीति गर्नुपर्छ, यथार्थको धरातलमा उभिएर हामी राजनीतिको गफ पनि गर्नुपर्छ, यथार्थको धरातलमा उभिएर हामीले समाजको सामाजिक काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मैले हिजो धेरैजनासँग कुरा पनि गरिरहेको थिएँ, घन्टाघर वरिपरि आएका व्यक्तिहरूसँग। उहाँहरू उदयपुरहरूबाट आउनु भएको रहेछ, केराबारीबाट। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी यो भाषण सुन्नको लागि त आएको होइन, तर हामीलाई चाहिँ अब खानु अनि पुरै गाडी भाडा दिएर हामीलाई ल्याएको हो। हामीलाई अब कुनै पनि पार्टीसँग उयो छैन, इच्छा छैन, हामी सपोर्ट गर्दैनौँ, तर मेयर हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्छौँ भनेर आएका थिए क्या।
होइन, म त छक्क परेँ।
हजुर।
अहिलेको समय सान्दर्भिक पहिला सायद एमाले थियो होला ठुलो, पहिला सायद काङ्ग्रेस थियो होला ठुलो, अब थर्ड पोजिसनमा रहेको माओवादीले त्यसरी गर्यो भन्ने मलाई लाग्दैन, किनभने अहिले अलिकति पपुलर छ।
हजुर।
अहिले चाहिँ यो 3-4वटा दलहरूमध्ये सैद्धान्तिक हिसाबले के अरे कमरेड प्रचण्डको रोल मौन बसेर हुन्छ, साथ दिएर हुन्छ, एकदम माहौल राम्रो बनेको छ क्या। त्यो यस्तो माहौल बन्दा पनि माओवादीले अथवा कुनै दलले चाहिँ कार्यक्रम गर्दाखेरि, आमसभा गर्दा अथवा अधिवेशन गर्दाखेरि चाहिँ कुनै मान्छेलाई गाडी भाडा दिएर, खानु दिएर होइन, चाहिँ तँलाई यति हुन्छ भनेर भाकल गरेर ल्याइयो भने चाहिँ त्यो ल्याइन्छ भने त्यो चाहिँ मैले विश्वास गर्दिनँ, मलाई लाग्छ है।
हजुर।
अहिले म किनभने अहिलेको चाम अलिक माओवादीको चाम राम्रो भएको छ, किनभने कमरेड प्रचण्डको रोल एकदम पोजिटिभ छ।
हजुर।
उहाँले रवि लामिछानेको विषयमा बोल्नु भएको छैन, कुलमान घिसिङको विषयमा बोल्नु भएको छैन, हर्क साम्पाङको विषयमा बोल्नु भएको छैन उहाँले चाहिँ होइन, अनि बालेन शाहको विषयमा बोल्नु भएको छैन उहाँ।
जसले जनताले आइडल सम्झ्यो, जसले जनताले हिरो सम्झ्यो, त्यो व्यक्तिहरूलाई उहाँले साथ र समर्थन गरेर जानुभएको हुँदाखेरि मलाई लाग्छ हिजो तपाईँलाई जुन त्यो टिकटकरहरू त्यहाँ अथवा त्यो आए त्यहाँ तपाईँलाई भेट्न आए, त्यसो भन्दाखेरि पक्कै हर्क साम्बाङको समर्थक होला, तर त्यत्तिको नेगेटिभले चाहिँ माओवादी कमरेड प्रचण्डको कार्यक्रममा पनि त्यत्तिको नेगेटिभ बोकेर मान्छे आएन होला। तर त्यहाँ आउने अब तपाईँको नितान्त विमति राख्ने साथीहरूसँग तपाईँको भेट भयो होला भन्ने लाग्छ मलाई। किनभने अब आउने 84मा मलाई लाग्छ माओवादीको एकदमै राम्रो, मलाई लाग्छ यो 63 पछि 63 पछिको जुन जतिखेर आन्दोलन सकेर उहाँहरू राज्य सत्तामा आयो र संविधान त उनीहरू चाहिँ पार्टी दर्ता गरेर उहाँहरू चुनाव लडेर एउटा ठुलो दल बनेको थियो, त्यस्तो दल बन्ने सम्भावना प्रबल बनेर आएको छ क्या।
हजुर। हजुर। हजुर।
त्यसो हेर्दाखेरि चाहिँ मलाई लाग्छ अब स्वतन्त्र स्वतन्त्र छन् हर्कसाम्बा बालेन शाह, गोपी हमाल, उहाँहरूको कुरा गरेर गर्ने ठाउँै छैन। उहाँहरू बोल्ने होइन, गरेर देखाउने हो, गरेर भन्ने हो, उहाँहरूले गरेर समाजलाई सम्झाउने हो, जनतालाई सम्झाउने हो नि त उहाँहरूले त। स्वतन्त्रको त त्यो कुरै छैन। तर दलहरूमा पनि बेटर चाहिँ अहिलेको परिस्थितिमा अहिलेको उमा चाहिँ समय सापेक्ष माओवादीको रोल राम्रो लाग्छ मलाई, लागेको छ। र माओवादीको त्यसरी त्यो कार्यक्रममा त्यसरी आयो भन्दा मलाई विश्वास लागेन।
हजुर। अब अन्त्यमा हजुरको केही छ भन्नु?
अरू मेरो केही छैन। म के अरे यो विश्लेषक पनि होइन, मलाई एउटा एक खालको समय सन्दर्भ तपाईँ आएर सोधिरहनुहुन्छ, मलाई पनि कहिलेकाहीँ लागि पनि रहन्छ, भन्न मन लागिरहेको हुन्छ, तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ, मलाई खुसी पनि लाग्छ आफ्नो मनको कुरा आफ्नो अभिव्यक्तिहरू पोख्न पाउँदा। तर यो धनबहादुर राईले सबै कुराको समीक्षा गर्न थाल्यो, यो उटपट्याङ गर्न थाल्यो, यो चाहिँ एकदमै जान्ने हुन थाल्यो भन्ने होइन। मैले चाहिँ कसैको कुरा सुनेर यसो भन्ने न त भन्ने पनि लाग्दैन मलाई। त्यो फेसबुक सञ्जाल हेर्ने अनि समय सन्दर्भ र त्यहाँको मैले देखेको र बुझेको कुरालाई मैले भन्ने कुरा मात्रै हो। म के अरे म चाहिँ के अरे विश्लेषक होइन, म कुनै पनि त्यस्तो ज्ञान भएको व्यक्ति पनि होइन। त्यसो हुनाले मैले बोलेको कुराहरूलाई यहाँहरूले पोजिटिभली लिइदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद।